मध्यपूर्वको रणमैदानमा इरान, इजरायल र अमेरिका बीचको भीषण युद्धले 3 हप्ताको रक्तरञ्जित यात्रा पूरा गरी चौथो हप्तामा प्रवेश गरेको छ। सुरुवाती दिनहरूमा यो द्वन्द्व छिटो र निर्णायक हुने अनुमान गरिए पनि अहिले यो एउटा यस्तो मोडमा आइपुगेको छ जहाँ न त शान्तिको कुनै सङ्केत देखिएको छ, न त युद्ध रोकिने कुनै स्पष्ट आधार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो युद्ध 6 हप्ताभित्र टुङ्गिने बताए तापनि मध्यपूर्वको अवस्था झन्झन भयानक बन्दै गइरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दावी गरे झैँ यो युद्ध अबको 2 हप्ताभित्रै टुङ्गिएला अथवा इरानको रहस्यमयी मोज्याक डिफेन्स रणनीति र रुस चीनको पर्दा पछाडिको बलले यसलाई तेस्रो विश्वयुद्धको संहारमा पुर्याउनेछ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। इरान र इजरायल बीचको तनावमा अमेरिकाको प्रत्यक्ष प्रवेशले मध्यपूर्वमा एउटा यस्तो युद्धको बीजारोपण गरेको छ जसको अन्त्य कहिले र कसरी हुन्छ भन्ने ठोस आधार अझै फेला परेको छैन। राष्ट्रपति डोनाल्ड ट्रम्पका सैन्य कदमहरू हेर्ने हो भने प्राय सर्जिकल स्ट्राइक वा छोटो अवधिका झड्का दिने खालका हुने मिसनहरू हुने गर्थे। चाहे त्यो इरानका शीर्ष कमान्डरहरूमाथिको ड्रोन आक्रमण होस् अथवा भेनेजुएलाको सत्ता परिवर्तनका लागि गरिएको दबाव, ती सबै एकै दिनका वा सीमित समयका अपरेसनहरू थिए। तर वर्तमान परिस्थितिमा इरानसँगको पूर्णकालीन युद्ध ती अघिल्ला घटनाहरूभन्दा गुणात्मक रूपमा फरक र जटिल छ। यदि हामीले ट्रम्प प्रशासन र उनका सल्लाहकारहरूले दिएको बयान हेर्ने हो भने यो युद्धको कुनै स्पष्ट एक्जिट रणनीति छैन। यो युद्ध लम्बिने सबैभन्दा प्रमुख कारण अमेरिकाले तय गरेका महत्वाकांक्षी र रणनीतिक लक्ष्यहरू हुन्। व्हाइट हाउसको मुख्य एजेन्डा इरानलाई कहिल्यै पनि परमाणु हतियार प्राप्त गर्न नसक्ने बनाउनु हो। त्यसो त अमेरिकाले केवल आकाशबाट इरानमा बम प्रहार गरेकै भरमा इरानको भूमिगत परमाणु संरचनाहरू पूर्ण रूपमा नष्ट गर्न असम्भव हुन्छ। यसका लागि अमेरिकी विशेष सैन्य बलहरूले इरानको भित्री भागमा पुगेर परमाणु सामग्रीहरू कब्जा गर्ने वा नष्ट गर्ने जोखिमपूर्ण कदम चाल्नुपर्ने हुन्छ, जसले युद्धलाई गुरिल्ला वार वा लामो समयसम्म चल्ने जमिनी द्वन्द्वमा परिणत गर्न सक्छ। ट्रम्पको पछिल्लो अभिव्यक्तिमा त झन कूटनीतिको ढोका लगभग बन्द गरिदिएको छ। उनले यो युद्ध कुनै पनि हालतमा वार्ताबाट नटुङ्गिने र इरानको निशर्त हार नै यसको अन्त्य हुने घोषणा गरेका छन्। यता इरानले वार्ताका लागि झनै कठोर शर्तहरू राखेको छ। इरानको पहिलो शर्तमा आणविक अधिकारलाई मान्यता दिनुपर्ने र उसको दोस्रो शर्तमा युद्धले पुर्याएको क्षतिको क्षतिपूर्ति अमेरिकाले तिर्नुपर्ने हुन्छ भने तेस्रो शर्तमा अब अमेरिकाले भविष्यमा आक्रमण नगर्ने अन्तर्राष्ट्रिय र लिखित ग्यारेन्टी दिनुपर्ने हुन्छ। यहाँ कुनै एउटा पक्षको शर्त पूरा हुनु भनेको अर्को पक्षले सिधा भाषामा हार स्वीकार गर्नु हो। यस्तो अवस्थामा अब गम्भीर प्रश्न उठ्छ, त्यसो भए यो युद्ध कहिलेसम्म चलिरहन्छ त? इरानमा युद्ध, अमेरिकामा ट्रम्प विरुद्ध प्रदर्शन। अहिले अमेरिकाको राजनीतिक र सामाजिक धरातल निकै अस्थिर र चुनौतीपूर्ण मोडमा पुगेको छ। एकातिर मध्यपूर्वमा इजरायल र इरान बीचको बढ्दो सैन्य तनावले विश्व राजनीतिलाई नै तरङ्गित बनाएको छ भने अर्कोतिर संयुक्त राज्य अमेरिकाभित्रै राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यशैली र नीतिहरूका विरुद्धमा सडकमा जनसागर उत्रिएको छ। नो किङ्स र्याली नाम दिइएको यस बृहत प्रदर्शनमा अमेरिकाका प्रमुख सहरहरूका लाखौं नागरिकहरूले सहभागिता जनाएका छन्। प्रदर्शनकारीहरूको मुख्य आक्रोश ट्रम्प प्रशासनले अख्तियार गरेको आक्रामक वैदेशिक नीति, विशेष गरी इरानसँगको युद्धको जोखिम र देशभित्र बढ्दै गएको आर्थिक महँगीप्रति केन्द्रित छ। व्हाइट हाउसले यी प्रदर्शनहरूलाई सामान्य मनोरञ्जन वा ड्रामाको रूपमा व्याख्या गर्दै खारेज गर्ने प्रयास गरे तापनि सडकमा देखिएको यो जनलहरले भने अमेरिकी लोकतन्त्रभित्रको गहिरो असन्तुष्टिलाई स्पष्ट पारेको छ। विशेष गरी वासिङटन डिसीको ऐतिहासिक लिङ्कन मेमोरियलदेखि न्युयोर्कको टाइम्स स्क्वायरसम्म देखिएको मानिसहरूको उपस्थिति निकै अर्थपूर्ण छ। विगतमा नागरिक अधिकारका लागि लडिएका ऐतिहासिक स्थलहरूमा उभिएर प्रदर्शनकारीहरूले ट्रम्पको तानाशाही प्रवृत्तिको विरोध गरिरहेका छन्। उनीहरूले राष्ट्रपति ट्रम्प र उपराष्ट्रपति जेडी भान्सका पुत्लाहरू जलाउँदै उनीहरूलाई पदबाट हटाउन र महाभियोग लगाउन माग गरिरहेका छन्। यो आन्दोलन केवल राजनीतिक असन्तुष्टिमा मात्र सीमित छैन, यसमा मानवीय संवेदनाका पाटाहरू पनि जोडिएका छन्।
मिनेसोटामा संघीय एजेन्टहरूको कारवाहीका क्रममा दुई अमेरिकी नागरिकको मृत्यु भएपछि चुलिएको आक्रोशले यस र्यालीलाई थप ऊर्जा प्रदान गरेको छ। हलिउडका चर्चित कलाकार रोबर्ट डी निरो जस्ता प्रभावशाली व्यक्तित्वहरू र ब्रुस स्प्रिङस्टिन जस्ता गायकहरूले पनि यो विरोधमा ऐक्यबद्धता जनाउँदै आम जनताको आवाजलाई थप सशक्त बनाएका छन्। वास्तवमा जनसमर्थन त्यतिबेला मात्र बढ्न सक्छ जब युद्धको कुनै स्पष्ट र सकारात्मक नतिजा देखिन्छ। उदाहरणका लागि, यदि इरानले तत्काल हार स्वीकार गरेर परमाणु प्रतिबन्धहरू मान्न तयार हुन्थ्यो भने ट्रम्पको कद अवश्य नै बढ्न सक्थ्यो। तर इरानको राजनीतिक संरचना र नेतृत्वमा आएको पछिल्लो परिवर्तनले अमेरिकाको सत्ता परिवर्तनको रणनीतिमा ठूलो धक्का पुर्याएको छ। युद्धको पहिलो दिनमै इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनी मारिएपछि उनका छोरा मोज्तबा खामेनी उत्तराधिकारीको रूपमा अगाडि सारिएका छन्। उनलाई इरानको नेतृत्व झन कट्टरपन्थी र पश्चिमा विरोधी धारको रूपमा बुझ्ने गरिन्छ। अमेरिकाले यति धेरै खर्च गरेर जोखिम मोलेको इरान युद्धमा मात्र पुस्ता परिवर्तन भएको छ, सत्ता परिवर्तन हुन सकेको छैन। यो निरन्तरताले इरानी जनतामा विद्रोह हुने वा सत्ता ढाल्ने अमेरिकी आशामा निकै ठूलो वज्रपात भएको छ। जबसम्म युद्धको औचित्य र यसले अमेरिकी नागरिकको दैनिक जीवनमा पार्ने प्रभावका बारेमा प्रशासनले स्पष्ट पार्न सक्दैन, तबसम्म जनसमर्थन बढ्न सक्दैन। ट्रम्प प्रशासनका लागि अर्को जटिलता भनेको इरानी नेतृत्वको स्टामिना र उनीहरूको कूटनीतिक संवादमा देखिएको अरुचि हो। इरानले स्पष्ट रूपमा कुनै पनि सम्झौता नगर्ने अडान लिएपछि अमेरिकी जनतामा यो युद्ध कहिल्यै नसकिने झमेला बन्ने डर पैदा भएको छ। नेतृत्वको सङ्कट केवल इरानमा मात्र होइन, अमेरिकाभित्र पनि युद्धको स्पष्ट लक्ष्य र रणनीति दिन नसक्दा देखिन थालेको छ। यदि यो युद्धले चाँडै सफलता पाउन सकेन भने ट्रम्पको राजनीतिक भविष्य र अमेरिकी लोकतन्त्रको युद्धकालीन नेतृत्वमाथि गम्भीर प्रश्नहरू उठ्ने निश्चित छ। प्रशासनको स्पष्ट तर्क र सिफ्टिङ गोलपोस्ट। कुनै पनि सैन्य कारवाहीलाई न्यायोचित ठहर्याउन सरकारले आफ्ना नागरिक र अन्तर्राष्ट्रिय समुदायलाई एउटा ठोस र विश्वसनीय कारण दिनुपर्ने हुन्छ। तर वर्तमान इरान अमेरिका युद्धको सन्दर्भमा ट्रम्प प्रशासन सबैभन्दा बढी यही बिन्दुमा चुकेको देखिन्छ। युद्ध सुरु भएको 2 हप्ता बितिसक्दा पनि व्हाइट हाउसले यो द्वन्द्वको वास्तविक औचित्य र अन्तिम लक्ष्यबारे एकरूपता देखाउन सकेको छैन। यसलाई राजनीतिक विश्लेषकहरूले सिफ्टिङ गोल पोस्ट अर्थात् बारम्बार लक्ष्य परिवर्तन गर्ने रणनीतिको रूपमा व्याख्या गरेका छन्। जब युद्धको कारण पटक पटक फेरिन्छ, तब जनतामा सरकारप्रतिको विश्वास मात्र टुट्दैन, बरु युद्धको नैतिक धरातल नै कमजोर हुन पुग्छ। सुरुवाती चरणमा ट्रम्प प्रशासनले यो युद्धको मुख्य कारण इरान परमाणु बम बनाउने निकै नजिक पुगेको दावी गरेको थियो। यो तर्कले केही समयसम्म अमेरिकी जनतामा सुरक्षाको चिन्ता पैदा गरे पनि जब अन्तर्राष्ट्रिय पर्यवेक्षक र गुप्तचर निकायहरूले यसमा प्रश्न उठाए, तब ट्रम्प प्रशासनले तुरुन्तै आफ्नो बोली फेर्यो। त्यसपछि भनियो कि इरानले अमेरिकामाथि ठूलो स्तरको हमला गर्ने योजना बनाइरहेको छ, जसका कारण आक्रमण हुनुभन्दा पहिले नै प्रिइम्प्टिभ कदम चाल्नु परेको हो। तर जब यसको पनि ठोस प्रमाण सार्वजनिक हुन सकेन, तब ट्रम्प प्रशासनले तेस्रो र अझ बढी विवादास्पद तर्क अघि सार्यो, इरानले पूरा मध्यपूर्वलाई नै कब्जा गर्ने षड्यन्त्र बुनिरहेको छ। यो विरोधाभासपूर्ण बयानहरूले प्रशासन आफै अलमलमा रहेको अथवा युद्धका लागि कृत्रिम बहाना खोजिरहेको त छैन भन्ने गम्भीर आशंका उब्जाएको छ। अमेरिकी राजनीतिक इतिहासमा यस्तो अस्पष्टताले प्राय घातक परिणाम ल्याएको छ। सन् 2003 को इराक युद्धमा आम विनाशका हतियारको खोजीमा दिइएका गलत तर्कहरूले अमेरिकालाई दशकौंसम्म एउटा अर्थहीन युद्धमा फसाएको थियो, जसको घाउ अझै निको भएको छैन। अहिले इरानको मामिलामा पनि ट्रम्प प्रशासनले त्यस्तै संदिग्ध तर्कहरू प्रयोग गर्दा युद्धको दीर्घकालीन समर्थन धरापमा परेको छ। यदि अमेरिकी नागरिकलाई युद्धको वास्तविक आवश्यकता र यसले अमेरिकी सुरक्षामा ल्याउने फाइदाबारे एउटै र बलियो तर्क दिन नसके, आगामी दिनहरूमा यसलाई ट्रम्पको व्यक्तिगत युद्धका रूपमा मात्र चिनिनेछ। त्यसो त अहिले नै मित्र राष्ट्रहरूको असहयोगले यसको सम्भावना बढ्दै जाने संकेत गरिरहेको छ। अन्तर्राष्ट्रिय समर्थनबाट वञ्चित अमेरिका। अन्तर्राष्ट्रिय राजनीतिको रङ्गमञ्चमा दोस्रो विश्वयुद्धपछि अमेरिकाले जुन प्रकारको निर्विकल्प नेतृत्व र दबदबा कायम गरेको थियो, वर्तमान इरान अमेरिका तनावले त्यसलाई पूर्ण खलबल्याइदिएको छ। आज अमेरिका एउटा यस्तो बिन्दुमा आइपुगेको छ जहाँ ऊ विश्व मञ्चमा लगभग एक्लो र असहाय देखिएको छ। डोनाल्ड ट्रम्पले स्ट्रेट अफ हर्मुजमा इरानले लगाएको नाकाबन्दी हटाउन र आफ्ना व्यापारिक जहाजहरूलाई सुरक्षा दिन एक अन्तर्राष्ट्रिय सैन्य गठबन्धन बनाउने भरमग्दुर प्रयास गरे तापनि उनले आफ्ना निकटतम मित्र राष्ट्रहरूबाटै अपमानजनक तिरस्कार भोग्नु परेको छ। अमेरिकाको सबैभन्दा भरपर्दो मानिने अस्ट्रेलिया जस्तो देशले समेत यसपटक आफ्नो सैन्य जहाज पठाउन स्पष्ट रूपमा इन्कार गरिदिएको छ। त्यसैगरी युरोपेली शक्तिहरू फ्रान्स, बेलायत र जर्मनी, जो सधैँ सुरक्षा मामिलामा अमेरिकासँग काँधमा काँध मिलाउँथे, उनीहरूले पनि यस युद्धको हिस्सा बन्न अस्वीकार गरेका छन्। उनीहरूको यो कदमले के प्रष्ट हुन्छ भने ट्रम्पको एकपक्षीय र हठपूर्ण सैन्य नीतिका कारण पश्चिमा राष्ट्रहरू अब अमेरिकाको लागि आफ्नो आर्थिक र सामरिक स्वार्थ दाउमा लगाउन तयार छैनन्। यता एसियाली क्षेत्रमा अमेरिकाको कोलोनी जस्तै मानिने दक्षिण कोरिया र सैन्य साझेदार जापानले समेत यसपटक निकै सतर्कतापूर्ण मौनता साधेका छन्। जापानले हामी सोचिरहेका छौँ भन्दै पन्छिनु र दक्षिण कोरियाले सिधा जवाफ नदिनुले ट्रम्पको कूटनीतिक असफलता प्रष्ट देखिन्छ। यस अलगावको सबैभन्दा कडा झट्का क्यानाडा र युरोपबाटै लागेको छ। क्यानाडाको संसदले आधिकारिक रूपमा इजरायल र अमेरिकाको साथ लागेर इरान विरुद्धको युद्धमा सहभागी नहुने घोषणा गरेपछि व्हाइट हाउस झस्किएको छ। अर्कोतर्फ इटालीले अमेरिकी मिसाइलको गलत प्रहारका कारण विद्यालयका निर्दोष बालबालिका मारिएको घटनालाई लिएर वासिङटनको कडा आलोचना गरेको छ। फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रोनले त अमेरिकालाई बाइपास गर्दै इरानी राष्ट्रपतिसँग सिधै संवाद सुरु गरेर अमेरिकाको कूटनीतिक साखमा ठूलो धक्का दिएका छन्। यो युद्धमा इरानको नेभी र उसको रणनीतिक भूगोल यति शक्तिशाली साबित भएको छ कि मात्र 21 माइल चौडा स्ट्रेट अफ हर्मुज पार गर्नका लागि विश्वका कुनै पनि ठूला राष्ट्रले अमेरिकालाई साथ दिन चाहिरहेका छैनन्। चीन र रुसको भूमिका र युद्धको भविष्य। मध्यपूर्वमा भइरहेको यो युद्धलाई केवल इरान, इजरायल र अमेरिका बीचको क्षेत्रीय द्वन्द्वका रूपमा मात्र हेर्नु ठूलो भूल हुनेछ, किनकि यसको गहिराईमा विश्व शक्तिहरूको रणनीतिक प्रतिस्पर्धा लुकेको छ। विशेष गरी चीन र रुसको भूमिकाले यस युद्धलाई नयाँ शक्ति सन्तुलनतर्फ धकेलिरहेको छ। चीनले प्रत्यक्ष रूपमा युद्धमा भाग नलिए पनि इरानलाई आर्थिक, प्राविधिक र कूटनीतिक रूपमा महत्त्वपूर्ण समर्थन गरिरहेको छ। इरानबाट निरन्तर तेल खरिद गरेर उसले अमेरिकी प्रतिबन्धलाई कमजोर बनाएको छ भने उन्नत प्रविधि र पूर्वाधार विकासमा सहयोग गरेर इरानको दीर्घकालीन सामर्थ्यलाई मजबुत बनाइरहेको छ। कूटनीतिक रूपमा पनि चीनले अन्तर्राष्ट्रिय मञ्चहरूमा इरानको पक्षमा सन्तुलित आवाज उठाउँदै अमेरिकाको एकपक्षीय नीतिलाई चुनौती दिइरहेको देखिन्छ। यता रुसका लागि यो युद्ध एउटा सुनौलो अवसरका रूपमा देखा परेको छ। अमेरिकालाई अर्को लामो र महँगो युद्धमा अल्झाएर आफ्नो भूराजनीतिक प्रभाव विस्तार गर्ने रणनीति रुसले अपनाएको छ। रुसले प्रत्यक्ष सैन्य हस्तक्षेप नगरे पनि इरानसँगको रक्षा सहकार्य, हतियार प्रविधि र गुप्तचर आदान प्रदान मार्फत अमेरिकामाथि अप्रत्यक्ष दबाव सिर्जना गरिरहेको छ। यसले अमेरिकाको ध्यान युरोपबाट हटेर मध्यपूर्वमा मात्र केन्द्रित गराउनेछ, जुन रुसका लागि रणनीतिक रूपमा लाभदायक स्थिति हो। यसरी हेर्दा मध्यपूर्वको यो युद्ध वास्तवमा नयाँ प्रकारको विश्व शक्ति सङ्घर्ष, एक किसिमको नयाँ शीत युद्धको प्रारम्भिक सङ्केत जस्तो देखिन थालेको छ, जहाँ प्रत्यक्ष टकरावभन्दा पनि अप्रत्यक्ष समर्थन, आर्थिक दबाव र रणनीतिक गठबन्धनहरू निर्णायक बन्दै गएका छन्। मध्यपूर्व विश्व ऊर्जा आपूर्तिको मेरुदण्ड भएकोले यदि युद्धका कारण स्ट्रेट अफ हर्मुज जस्ता सामरिक समुद्री मार्गहरू लामो समय बन्द भइरहने हो भने आगामी दिनमा तेल र ग्यासको विश्वव्यापी हाहाकार मच्चिने निश्चित छ। यसले ऊर्जाको मूल्य मात्र आकाश्याउने छैन, बरु उत्पादन लागत बढाएर विश्व अर्थतन्त्रलाई नै भयानक मन्दीतर्फ धकेल्नेछ। अन्तर्राष्ट्रिय आपूर्ति श्रृङ्खला टुट्दै जाँदा खाद्यान्न र औषधिको अभाव सिर्जना हुनेछ, जसको सिधा र निर्मम प्रहार नेपाल जस्ता आयातमा निर्भर विकासोन्मुख देशहरूको अर्थतन्त्रमा पर्नेछ। यो सङ्कट सन् 2008 को वित्तीय मन्दीभन्दा पनि भयावह हुन सक्छ। वास्तवमा यो युद्धको आयु अमेरिकाको सैन्य दबाव र इरानको प्रतिरोध क्षमतामा मात्र सीमित छैन।
बरु रुस र चीनले तेहरानलाई कति समयसम्म रणनीतिक र आर्थिक अक्सिजन दिइरहन्छन् भन्ने कुरामा बढी निर्भर छ। त्यसो त अमेरिकाको आन्तरिक राजनीतिले पनि यो युद्धलाई रोक्न सक्छ, तर हाल अमेरिकाको निशर्त हारको अडान र इरानको कठोर प्रतिरोधलाई हेर्दा दुई मध्ये एक पक्ष पूर्ण रूपमा नथाकेसम्म यो रणसङ्ग्राम थामिने सङ्केत देखिँदैन। यद्यपि यदि ट्रम्प प्रशासनले आफ्नो 6 हप्ताको समयसीमा जोगाउन वार्ताका शर्तहरूमा लचकता अपनायो भने मात्र यो विनाशकारी युद्ध केही हप्ताभित्र टुङ्गिन सक्छ। अन्यथा मध्यपूर्वको यो आगोले विश्व व्यवस्थाकै नयाँ स्वरूप कोर्न सक्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।